दुनियाँको सबैभन्दा ठुलो T20 premier league भनेको इन्डियाको आइपिएल रहेको छ। आइपिएल चाहिँ हाम्रो नेपालको कुनै पनि प्लेयरले खेलिराखेका छैनन्, तर केही समय अगाडि चाहिँ हाम्रो सन्दीप लामिछानेले गएर पहिलोचोटि आइपिएल खेलेका थिए। त्यसपछि हाम्रो कुनै पनि नेपालको प्लेयरले चाहिँ नाम पनि लेखाएका छैनन्। नेपालका प्लेयरले आइपिएल खेल्न मन नलागेर आइपिएलमा नाम नलेखाएको नभएर चाहिँ आइपिएलमा हामीहरूलाई चाहिँ लिँदैन भन्ने थाहा पाएर चाहिँ नाम नलेखाएका हुन्। किनभने कुनै पनि कन्ट्रीको प्लेयरलाई चाहिँ एकचोटि आइपिएल खेल्न पाए हुन्थ्यो भनेर चाहिँ एउटा सपना बोकेको हुन्छ हर क्रिकेट प्लेयरले। र हाम्रो नेपालको प्लेयरको पनि सपना छ कि एकचोटि भए पनि इन्डियन प्रिमियर लिग खेल्ने भनेर, तर सबैको सपना पुरा हुँदैन। हाम्रो दिपेन्द्र सिंह एरीले चाहिँ पहिलोचोटि पाकिस्तान प्रिमियर लिग खेल्दैछन्। त्यसै गरी हाम्रो अरू पनि प्लेयर हुन सक्छन्, 1-2 वर्षपछि चाहिँ आइपिएल खेल्न सक्ने प्लेयरहरू निस्किन सक्छन्। तर अहिलेसम्म इन्डियन प्रिमियर लिगमा एउटा सन्दीप लामिछाने बाहेक कुनै पनि नेपालको प्लेयरले चाहिँ गएर इन्डियामा आइपिएल खेलेका छैनन्। केही समयपछि हाम्रो सम्भावना बढिरहेको छ, किनकि नेपालको प्लेयरहरू एकदमै स्ट्रङ हुँदै गएका छन्। पाकिस्तान प्रिमियर लिगमा सन्दीप लामिछानेले पहिले चान्स पाइसकेका थिए भने त्यसै गरी दिपेन्द्र सिंह एरीले चाहिँ 2026मा चान्स पाएका छन् पाकिस्तान प्रिमियर लिगमा। पाकिस्तान प्रिमियर लिग दुनियाँको 6 नम्बरमा आउँछ सबैभन्दा बलियो टिममा भनेदेखि, त्यसै गरी नम्बर 1मा रहेको छ आइपिएल इन्डियन प्रिमियर लिग। र इन्डियन प्रिमियर लिग चाहिँ इन्डियामा मात्रै नभएर दुनियाँभरिको प्लेयरहरू गएको कारणले चाहिँ दुनियाँभरिमा आइपिएल हेरिन्छ। लगभग हाम्रो नेपालमा पनि आधी क्रिकेट फ्यानहरूले चाहिँ आइपिएल हेर्ने गरेका छन्। तर एक दुईजना क्रिकेट फ्यानले मलाई सोध्नु भएको थियो आइपिएल चाहिँ हामी लाइभ फ्रीमा कसरी हेर्ने भनेर सोध्नु भएको थियो। त्यो कारणले मैले यो भिडियो बनाएको हो। तर म आइपिएललाई चाहिँ त्यति सपोर्ट गर्दिनँ र मैले त्यति आइपिएल पनि हेर्दिनँ। नेपालमा धेरै नै क्रिकेट फ्यानहरूले मन पराउनुहुन्छ आइपिएल। त्यसै गरी हाम्रो नेपालको कान्तिपुर म्याक्स टिभी च्यानलमा त स्कोरहरू आइपिएलको बारेमा प्रशंसाहरू गरिरहेको हुन्छ, स्कोरहरू भनिरहेको हुन्छ भनेदेखि हाम्रो टिभी च्यानलमा पनि आइपिएलको प्रचार भइरहेको हुन्छ। यो नेपाल क्रिकेट फ्यानले हेर्दैनन् भन्ने कुरै छैन यसमा। र यो नेपालको टिभी च्यानलमा मात्रै आइपिएलको प्रचार भएको नभएर दुनियाँभरिको चाहिँ टिभी च्यानलमा आइपिएलको प्रचार हुन्छ, किनकि एउटा प्लेयरलाई 30 करोड 40 करोडसम्ममा लिएको हुन्छ इन्डियन प्रिमियर लिगमा। जुन पनि प्लेयरले एकचोटि मात्रै आइपिएल खेल्न चाह्यो भने पनि 25-30 करोड रुपियाँ पाउँछ। यो पैसा त थोरै होइन नि त, 25-30 करोड, त्यो पनि इन्डियन रुपिस। त्यो कारणले आइपिएल सबैले खेल्न चाहन्छन्। त्यसै गरी क्रिकेट फ्यानले सोध्नु भएको थियो आइपिएल फ्रीमा चाहिँ लाइभ कसरी हेर्ने भनेर सोध्नु भएको थियो। जस्तो कि मिडल इस्टमा Saudi, Dubai, Qatar, Kuwait, Bahrain यस्तो मिडल इस्टहरूको कन्ट्रीमा चाहिँ तपाईँले नुन एप्लिकेसनलाई डाउनलोड गरेर त्यसमा आफ्नो आइडी बनाएर चाहिँ तपाईँले फ्रीमा हेर्न पाउनुहुन्छ। तर यसको लागि तपाईँले केही न केही एकचोटि भए पनि अर्डर गरेको हुनुपर्छ, तपाईँले फ्रीमा हेर्न पाउनुहुन्छ। एप्लिकेसन ओपन गर्ने बित्तिकै टाटा आइपिएल भनेर त्यहीँ लेखेको हुन्छ। यसमा चाहिँ कुनै पनि पैसा लाग्दैन, यो एकदमै फ्री रहेको छ। त्यसै गरी नेपाल, इन्डिया अरू कन्ट्रीबाट चाहिँ तपाईँले एउटा एप्लिकेसन छ त्यसबाट हेर्न पाउनुहुन्छ। यो एउटा एप्स रहेको छ, यो प्ले स्टोरमा पनि पाउनुहुन्छ भने एप्स स्टोरमा पनि पाउनुहुन्छ। आइफोनबाट पनि तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ भने प्ले स्टोरबाट पनि हेर्न सक्नुहुन्छ। यसलाई एकचोटि डाउनलोड गरेर चेक गर्नुहोस्। यसमा कुनै पनि पैसा लाग्दैन, कुनै पनि आइडी पनि बनाउनु पर्दैन, यो चाहिँ फ्रीमा हुन्छ। त्यसै गरी पिएसएल, हाम्रो पिएसएलमा त दिपेन्द्र सिंह एरी पनि छन्। अब दिपेन्द्र सिंह एरीले खेल्न पाउलान् जस्तो त छैन, भए पनि खेल्न पाए भनेदेखि पनि यो एप्लिकेसनबाट चाहिँ फ्रीमा हेर्न पाउनुहुन्छ। स्पोर्ट ZFY छ क्यारे, यसलाई प्ले स्टोरमा नभएदेखि तपाईँको आइफोन छ भनेदेखि एप स्टोरमा जहाँ पनि तपाईँले भेट्नुहुन्छ। ओपन गर्ने बित्तिकै यसमा चाहिँ कुनै पनि वर्ल्डको कुनै पनि ठाउँबाट वर्ल्ड कप पनि मैले यसैबाट हेरेको हो र यसमा जुनै पनि लिगहरू हाम्रो नेपालमा एनपिएल भए पनि फ्रीमा हेर्न पाइन्छ यसबाट चाहिँ। त्यो कारणले यसलाई चाहिँ डाउनलोड गरेर राख्नु होला नेपाल क्रिकेट फ्यानहरूले। त्यसै गरी मिडल इस्टमा हुने साथीहरूले, साउदी, दुबई, कतार, कुवेतमा हुने साथीहरूले नुन एप्लिकेसनलाई डाउनलोड गरेर अन गर्नु, त्यसमा टाटा आइपिएल भनेर तपाईँले हेर्न सक्नुहुन्छ फ्रीमा।